फेरि पनि रवि लामिछानेले झुक्क्याउलान्, फेरि पनि सहकारीको ठगी गर्लान्। हामी सत्य बोल्न डराउँदैनौँ, हामी कदापि सत्य बोल्न डराउँदैनौँ। यो यथार्थ हो कि गरिब जनताको पैसा नठगेको भए रवि लामिछाने अहिले जेल पर्दैन थिए। देशको नागरिकता त्यागेर विदेश नगएको भए आज रवि लामिछानेको त्यो काण्ड उठ्दैन थियो। अमेरिकामा नठगेको भए त्यो मुद्दाहरू आजसम्म पनि उहाँलाई विभिन्न सिटीमा मुद्दाहरू छ लोन सेसनको, त्यो मुद्दाहरू चाहिँ उहाँलाई चल्दैन थिए।
मैले बोल्ने क्रममा मैले बोलेका सबै कुराहरू त यहाँहरूले सुन्नुभएको छैन। जुन किसिमले तोडमोड गरेर मिडियामा ल्याउने काम गरियो, खैर केही छैन। यदि मैले बोल्दाखेरि रासोपा परिवार र रवि लामिछाने दाजुप्रति कुनै असर पुर्याएको रहेछु भने मलाई माफ गरिदिनुहोला। म सधैँ तपाईँहरूको पक्षमा नै छु। मलाई माया, ममता, सल्लाह सुझाव दिनुहोला। म सधैँ तपाईँहरूको पक्षमा नै रहनेछु, नयाँ शक्तिहरूको पक्षमा नै रहिरहनेछु। नयाँ शक्ति एक ठाउँमा हुनुपर्छ भन्ने मूल्य मान्यता राख्दछु। र मलाई सामाजिक सञ्जालमा जुन किसिमले कमेन्टहरू मेरा फेसबुकका प्रोफाइलहरूमा, मेरो श्रीमतीको प्रोफाइलहरूमा, मेरा परिवारहरूको प्रोफाइलहरूमा गएर गर्ने कामहरू यहाँहरूले गरिरहनु भएको छ, यसको म कडाभन्दा कडा विरोध गर्न चाहन्छु। हामी लोकतान्त्रिक पद्धति र मूल्य मान्यतालाई स्वीकार गर्दछौँ। हामी उन्नत लोकतन्त्रको पक्षमा छौँ। उन्नत लोकतन्त्रमा जहिले पनि निष्कलङ्क व्यक्ति आउनुपर्छ उन्नत लोकतन्त्रको नेतृत्व गर्नलाई। म त्यसको पक्षधर हुँ। यदि मैले बोल्दा फेरि पनि म माफी माग्न चाहे, कसैको चित्त दुखाएको रहेछु भने म माफ माग्न चाहन्छु। हस्त, धन्यवाद। सबैको जय होस्।